नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामीले सन्दर्भमा बोलाएका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ, राज्य समिति सदस्य हुनुहुन्छ र सांसद हुनुहुन्छ, प्रभावशाली नेता दुर्गा राईलाई बोलाएका छौँ। उहाँसँग विशेष गरी यति बेला माओवादीले सरकारलाई दबाब दिइरहेको छ। विभिन्न काण्डहरू, ओम्नी काण्ड, यति काण्ड सँगसँगै यसले चाहिँ गिरिबन्धु टी स्टेट लगायतका शरणार्थीका कुरा पनि अगाडि ल्याइरहेको छ। यो विषयलाई देखाएर सरकारलाई दबाब दिइरहेको छ र सरकारले भनिरहेको छ माओवादीले, त्यसमा पनि प्रधानमन्त्रीलाई, यो सरकारलाई माओवादीले घेराबन्दी गरिरहेको छ, खेद्ने काम गरिरहेको छ भनेर पनि आरोप प्रत्यारोपमा यति बेला प्रतिपक्ष र सत्ता पक्षको चलिरहेको छ। माओवादी सडक सँगसँगै सञ्जालहरूमा पनि यति बेला खरो रूपमा सरकारलाई प्रेसर दिइरहेको छ। आज हामी विशेष गरी यिनै सेरोफेरोमा रहेर प्रतिपक्ष माओवादीसँग, सरकारसँग जसरी अहिले माओवादीले जुन प्रकारको व्यवहार गरिरहेको छ, आखिर किन हिजो यो माओवादी सरकारमा गएको थियो, एमालेसँग पनि सरकार बनायो, काङ्ग्रेससँग पनि सरकार बनायो, त्यो बेलामा यस्ता काण्डहरूमा किन निष्कर्षमा माओवादी पुर्याउन सकेन, यो विषयमा पनि जोड्नेछौँ र सेरोफेरो विषयमा रहेर बहस गर्नेछौँ र दुर्गा राईलाई हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
अब माओवादी प्रतिपक्षी दल होइन, माओवादीले यति बेला देशका प्रधानमन्त्री र यो सरकारलाई खेद्ने काम, घेर्ने काम गर्यो भनेर तपाईँहरूलाई आरोप लागेको छ, हो?
त्यस्तो विशेष गरेर जुन शब्द क्वेसन राख्नु भएको छ, खेद्ने काम घेर्ने काम भन्ने कुराहरू नै त्यो अलिकति हाम्रो सन्दर्भमा एकदम हाम्रो सन्दर्भमा मिल्दैन।
एकदमै प्रेसर दिइरहेछ अरे क्या तपाईँहरूले, तनाव हुन्छ नि।
किनभने हामीले सुशासनको लागि हाम्रो प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्षले जुन खालको चाहिँ भ्रष्टाचारको फाइलहरू खोलेर भ्रष्टाचारहरूलाई चाहिँ न्यूनीकरण गर्ने भनेर अभियान चलाइरहँदा र सुशासन र भ्रष्टाचार भनेको एकअर्का परिपूरक जस्तै हो। त्यसरी गरिरहँदाखेरि चाहिँ हाम्रो चाहिँ सरकार ढल्ने काम भयो। तर हामीले त्यति बेलै सरकार त हामी सत्तामा हुँदै पनि त भ्रष्टाचारका कुरा त हामीले उठाइराखेका थियौँ नि त। अहिले हामीले प्रतिपक्षलाई घेरा हाल्ने, प्रतिपक्षलाई प्रधानमन्त्री अप्ठ्यारो पार्ने नभएर अहिले हामीले भनेको चाहिँ कस्तो भने हामीले सुरु गरेको जुन भ्रष्टाचारका अभियान छ, भ्रष्टाचार न्यूनीकरण गर्ने, भ्रष्टाचारलाई निर्मूल बनाउने हाम्रो अभियान हो।
तपाईँहरूको सडकदेखि सञ्जालसम्म अहिले अभियान नै जुट्नु भएको छ नि।
त्यो अन्तर्गतकै हाम्रो अहिले काम हो। अहिले हामी सरकारमा छैनौँ, हामीले चाहिँ जनतालाई सुसूचित गर्नुपर्छ कि यो विषयमा चाहिँ देशमा चाहिँ यसरी सरकारले यो काम गरेको छ, सरकारले काम गरेको कामहरू चाहिँ नकाम भइरहेको छ, त्यो जनताको लागि छैन, सुशासनको लागि ठिक छैन भनेर हामीले चाहिँ जनतालाई चाहिँ सुसूचित गर्ने, सूचनाको सुसूचित गर्ने कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। त्यसलाई चाहिँ अब भन्दाखेरि खबरदारी सभा अथवा जनतालाई सूचनाको सुसूचित गर्ने जे भने पनि त्यो एउटै विषय हो।
तपाईँले यो सरकारलाई अप्ठ्यारो पार्ने, ढाल्नको लागि घेर्ने काम गरे होइन
त्यस्तो होइन, हामीलाई त्यस्तो होइन, हामीले सरकारलाई रचनात्मक सहयोग गर्ने हो। तर उसले गरेको गल्तीहरू चाहिँ यो कुराहरू चाहिँ ओम्नीमा यस्तो भएको थियो, त्यो चाहिँ भएको छ, त्यसलाई निकाल्नु पर्यो, यतातिर वाइट बडी केसहरू भएको छ, यस्तो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ बाहिर हाम्रै पालोमा पनि हामीले सरकारमा हुँदा पनि हामीले यो विषय उठाएकै हो, उठाएकै हो, उठाएकै हो, उठाएको हामीले।
हो। तपाईँलाई के प्रश्न छ भने सत्ता बाहिरबाट निस्केपछि माओवादी यति बेला चर्किएको छ, त सत्तामा हुँदा किन यसलाई टुङ्गोमा पुर्याउन सकेन?
जस्तै यस्तो छ, त्यो के बुझ्नु तपाईँले पत्रकार मित्रहरूले पनि के बुझ्नु पर्यो भने हामीले अहिलेकै वास्तवमा भने नेपालमा चाहिँ ठुलोलाई चैन सानोलाई ऐन भन्ने जुन टुक्का उखान थियो, त्यसलाई चाहिँ हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष हुनुहुँदा त्यति बेलादेखि चाहिँ ठुलालाई पनि चैन छैन है नेपालमा, ऐन लाग्छ भनेर चाहिँ हामीले सुरुवात गरेको। त्यसलाई चाहिँ हामी सरकारले चाहिँ निरन्तरता देऊ, यस्तो यस्तो भएको छ, किन यो हामीले सुरु गरेको सुशासन, भ्रष्टाचारलाई निर्मूल बनाउने, सुशासन गर्ने, जनतालाई सुशासन अनुभूति गराउने कुराहरू किन गर्दैन भनेर हामीले खबरदारी गरेको हो। जनतालाई सुसूचित गर्ने, सरकारलाई खबरदारी गर्ने हो। तर अप्ठ्यारो बनाउनु हामीले अहिले सरकार चाहिएकै छैन, हामीलाई किन सरकार चाहियो अहिले?
अनि हिजो माननीयज्यू, हिजो तपाईँहरू हिजो माओवादी एमालेसँग मिलेर सरकारमै गएको हो, काङ्ग्रेससँग मिलेर सरकारै बनाएको हो। हिजो चाहिँ यस्ता काण्डहरूमा तपाईँहरू नबोल्ने होइन, टुङ्गोमा नपुर्याउने, तर सत्ता छोडिसकेपछि तपाईँहरू चाहिँ एउटा
यस्तो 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 टुङ्गोमा यस्तो छ, हामीले जस्तै हामीले सत्ता हुँदा पनि दबाब होइन, यो दबाब होइन, दुईवटा कुरा हो।
यो दबाब दिइरहनु भएको छ नि।
जनतालाई सूचनासँग सुसूचित गर्ने हो, विषयवस्तुसँग सरकारलाई खबरदारी गर्ने हो। हाम्रो त्यो मात्र काम हो।
होइन, सत्ताबाट बाहिरपछि माओवादीले सुशासनको कुरा गर्यो, सत्तामा हुँदा चाहिँ सुशासनको चुइक्क पनि गर्न सकेन।
प्रतिपक्षको हाम्रो यस्तो छ, जस्तै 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 हामीले जो सरकारसँग काङ्ग्रेससँग पनि गऱ्यौँ, त्यति बेला काङ्ग्रेसकै जिम्मेवार नेताहरूलाई कारबाही भएको छ, त्यो हेरिराख्ने भएको छ। हामीले माओवादी हाम्रै पनि के अरे नेताहरू सोधपुछमा पर्नु भएकै हो। त्यो भएको हुनाले जुन जसरी चाहिँ भाष्य निर्माण गर्नु खोजिएको छ, माओवादी चाहिँ सत्तामा हुँदा यो गरेन, अहिले सत्ताबाट बाहिर भएपछि यो त्यो भाष्य निर्माण त बेठिक हो, बेठिक हो।
अनि सत्तामा हुँदाखेरि माओवादीलाई सुशासन चाहिएन त सत्ता प्रतिपक्षमा आइसकेपछि माओवादीले सुशासन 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 भनिरहेछ।
सुशासन यस्तो छ, कस्तो हो भने यस्तो छ कुरा, सुशासन र भ्रष्टाचार एक अर्काका परिपूरक हो। त्यो भएको हुनाले हामीले भ्रष्टाचारलाई हामीले कसरी कारबाही गऱ्यौँ भन्ने कुरा त प्रष्ट घाम जति छर्लङ्ग छ। त्यो भएको हुनाले हामीले जसरी चाहिँ हामी सरकारमा हुँदा सुरु गरेको भ्रष्टाचार न्यूनीकरणको अभियानलाई चाहिँ निर्मूल गर्ने अभियानलाई चाहिँ सरकार यो गर है, यो छ भनेर हामीले सरकारलाई खबरदारी गरेको र जनतालाई, आम
अब माओवादी के चाहन्छ भने अब माननीयज्यू,
नागरिकलाई चाहिँ सूचनासँग सुसूचित गराउने मात्रै हाम्रो काम हो। तर हामीलाई सरकार चाहिएकै छैन। हामीलाई किन सरकार चाहियो? हामी पार्टी सङ्गठन निर्माण गर्दैछौँ, पार्टी हामीले अहिले हाम्रो त्यो त गर्नु पर्यो, त्यो त गर्नु पर्यो, त्यो त गर्नु पर्यो।
तपाईँहरू के चाहनुहुन्छ भने ओम्नी काण्ड, यति काण्ड, व्हाइट बडी काण्ड, गृहमन्त्री काण्ड देखाएर तपाईँहरू सरकार ढाल्न चाहनुहुन्छ।
त्यस्तो होइन, हामीले सरकार चाहिएकै छैन।
यो हतियार तपाईँ फाल्न चाहनुहुन्छ, माओवादी फाल्न चाहन्छ अनि सरकार ढाल्छ।
तर अहिले हामीलाई त्यस्तो होइन, यस्तो छ कुरा, हामीलाई अहिले सरकार चाहिएको छैन। हाम्रो पार्टी कमिटीहरू सशक्त रूपमा हामीले वडासम्म चाहिँ हाम्रो कमिटीहरू पुनर्गठन गर्दैछौँ, बैठक बसिरहेको छ, हाम्रो केन्द्रीय कमिटीको बैठक अब नजिकै हुँदैछ। त्यो भएको हुनाले हामीलाई एकदम यो चाहिँ अवसर हो, हाम्रो समय हामीलाई चाहिँ अहिले समयको उपयोग भइरहेछ र हामीले हेर्नु होला झापामा, अस्ति विराटनगरमा, झर्कामा
तर सरकारलाई गिद्धे नजरले हेरे जस्तो देखिन्छ माओवादीले।
त्यो त प्रतिपक्षले चाहिँ कस्तो गर्छ भने प्रतिपक्षले सुझाव सहितको हामीले खबरदारी त गर्नै पर्छ।
तर तपाईँहरू त एकदमै दोहोरो भिडन्त जस्तो हुन्छ नि, सत्ता र प्रतिपक्षको लडाइँ।
किनभने सुन्नुहोस् न, कस्तो हो नि, सुन्नुहोस् न, जस्तै यो सरकारले के गरिरहेछ भने जापान सरकारको जापानको एयरपोर्टबाट फर्केर चाहिँ मानव तस्करको लागि चाहिँ गरेको अभियोग लागेर त्यहीँबाट मन्त्री जस्तो चाहिँ मान्छे फर्केर आइसकेपछि मुद्दा पर्यो, उहाँलाई सफाइ भयो। यो के हो? सरकार के गरिरहेछ? फेरि यतातिर जो व्यापारी चाहिँ एउटा विवादित छ, विचाराधीन मुद्दाहरू छ, दुई दुईवटा कर छलीको छ, यता हरेक यस्तो हुँदा हुँदै पनि सफाइ यसरी चाहिँ दिइराखेको छ। यस्तो यो किन गरिरहेको छ त? यो सरकारले यो गर्नु हुँदैन। यो सरकारले यो चाहिँ यति अनपपुलर यो सरकार भयो कि यति अनपपुलर भयो, एकजना व्यक्ति त सायद ठिकै भयो होला, उहाँलाई चाहिँ फाइदै हुन्छ होला प्रधानमन्त्रीज्यूलाई त, तर उहाँको पार्टीले समेत फाइदा छैन त। हामी प्रतिपक्ष भएर पनि यो भन्न बाध्य छौँ, किनभने जे जे उहाँले गरिराख्नु भएको छ अहिले सरकारमा बसेर त्यो चिजहरू चाहिँ एमाले पार्टीको लागि पनि बेठिक छ, हाम्रो लागि त बेठिक हुन्छ नै हुन्छ होइन, हामी त प्रतिपक्ष हौँ, तर चाहिँ गरेको छैन।
ए सरकारले चाहिने काम गरेन त्यसो भए, 7वटा बुँदामा टेकेन त्यसो भए।
यो असफल सरकार हो, सरकार असफल सरकार हो। अहिलेसम्मको भन्नुहुन्छ भने अहिलेसम्मको सरकार गणतन्त्र पछिको सरकारमा सबैभन्दा फेलर सरकार भनेको अहिलेको हो एकदम।
ए असफल।
यो हाम्रो मात्रै होइन, आम नागरिकलाई भनेपछि उहाँहरूको पार्टी कमिटीमा पनि यो त बाहिर भन्न सक्नु भएको छैन त, भित्र त विचारहरू चाहिँ यस्तो भइराखेको छ कि यो काम जे सरकारले गरिरहेछ, जो मन्त्री हुनुभएको छ उहाँलाई त ठिकै भयो होला, तर जो मन्त्रीभन्दा बाहिरको पार्टी कमिटीका कमरेडहरूले राम्रो भएको छैन, यो बेठिक छ। अहिलेको सरकार भनेको गणतन्त्र सुरु भएपछिको सरकारमध्ये अहिलेको सरकार चाहिँ सबभन्दा फेलर सरकार हो। योभन्दा कुनै पनि अप्ठ्यारो छैन, कुनै पनि दुई मत छैन। आम नागरिकलाई यो फिल भइरहेछ, हामीलाई त फिल हुने छुट्टै कुरा छँदैछ, आम नागरिकलाई सम्म यो भइरहेछ।
यसैमा तपाईँहरू चाहिँ एउटा कुनै बटम लाइन फ्यालिदिएर हतियार फालेर ढाल्न चाहनुहुन्छ।
त्यस्तो होइन, हामीलाई किन ढाल्ने सरकार?
तपाईँहरूलाई सरकार सत्ता चाहिएको छैन माओवादीलाई।
तर यसो छ नि त, हामीलाई सरकार चाहिएको छैन, सुशासन चाहिएको छ। जनतालाई चाहिँ हामीले राजनीतिक हामीले परिवर्तन गऱ्यौँ, तर हाम्रो चाहिँ अवस्था, मुलुकको अवस्था चाहिँ जनताले भोग्नुपर्ने अनुभूति हुने खालको चाहिँ अवस्था फेरिनुपर्छ। तर हामीले ल्याउँदै गरेको 18 महिना हाम्रो सरकार हुँदाखेरि जुन सुशासन सुरु गरेको थियौँ, हामीले भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने एउटा अभियान सुरु गरेको थियौँ, तर त्यसलाई चाहिँ अहिलेको सरकारले भन्नुहुन्छ भने जे जे हामीले गरेको थियौँ त्यो चाहिँ ठ्याक्कै उल्टो गरिरहेछ, त्यो उल्टो गरिरहेछ। किनभने भ्रष्टाचारले जोगाउने काम गरिरहेछ। हेर्नुहोस् न, मैले नामै भन्नु परेन कि कुन कुन चाहिँ केसहरू चाहिँ अहिले कुन कुन
होइन, जनता चाहिँ किन अचम्मित छन् भने हिजो तपाईँहरू, मैले एकछिन रोकेँ, माओवादी र एमाले मिल्दाखेरि चाहिँ सबै कुरा मिल्ने, तपाईँहरूले उहाँहरूको पनि सबै कुराहरू मनपर्ने होइन, माओवादीको पनि एमालेलाई मनपर्ने, काङ्ग्रेसलाई पनि माओवादीको मनपर्ने।
त्यस्तो होइन, त्यस्तो होइन,
आज माओवादी छुटिएको छ, अलगिएको छ, अनि आज चाहिँ माओवादीलाई एमालेको केही मन नपर्ने, काङ्ग्रेसको केही मन नपर्ने, उनीहरूलाई पनि माओवादीको केही नपर्ने, मिल्दा सबै मिल्ने, सबै मनपर्ने, अनि नमिल्दा त सबै मन नपर्ने, यो पनि हुन्छ होइन?
त्यस्तो होइन, त्यस्तो होइन। राजनीतिकमा यस्तो हुन्छ, सबभन्दा मान्छे कोसँग को नजिक छ, कसको के मन परेन, यो व्यक्तिगत कुरा हो।
यसमा स्पष्ट भनिदिनुहोस् न, के हो खास भन्नुहोस् त।
तर राजनीतिक हो, राजनीतिक हो, राजनीतिक हो, राजनीति जस्तै यस्तो छ, कस्तो हुन्छ भने जस्तै 18 महिना चाहिँ काङ्ग्रेससँग हामीले सहकार्य गऱ्यौँ, एमालेसँग गऱ्यौँ, तर प्रधानमन्त्री त हाम्रै हुनुहुन्थ्यो।
होइन, हिजो सरकारमा जाँदाखेरि तपाईँहरूले एमालेको प्रशंसा गर्नुहुन्थ्यो, काङ्ग्रेसको प्रशंसा गर्नुहुन्थ्यो, आफ्नो साथीको प्रशंसा गर्नुहुन्थ्यो
हाम्रो प्रधानमन्त्रीको लाइनमा चाहिँ त्यति बेलाका काङ्ग्रेसका नेताहरू भयो भने, एमालेको मन्त्री भएका नेताहरू हाम्रो प्रधानमन्त्रीको लाइनमा भयो भने हामीले किन उहाँहरूसँग पौठेजोरी खेल्ने त अवस्थै छैन, थिएन पनि। तर अहिले त प्रधानमन्त्रीले जे गरिरहनु भएको छ, प्रधानमन्त्रीले लिड गरिराख्नु भएको छ, त्यो सरकारले जो जो काङ्ग्रेसको पनि मन्त्रीहरू हुनुहुन्छ, त्यस्तो हुँदै छैन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन? माओवादी सत्ताबाट बाहिर निस्कने सबै कुरा बेठिक देख्न थाल्यो होइन त?
हामीले चाहिँ सबभन्दा यस्तो छ, यस्तो छ, यस्तो छ कुरा,
सरकारमा जाँदा सबै ठिक देख्ने, सबै राम्रो देख्ने, सरकारमा जाँदा एउटा कुरा बोल्ने, अनि सरकारबाट बाहिर निस्केपछि अर्को कुरा बोली फेरिने
यस्तो त्यस्तो हुँदै हुँदैन, त्यस्तो भएकै छैन, त्यस्तो हुनै सक्दैन।
होइन? त्यही भयो, त्यही देखियो। यो जनताको प्रश्न, माओवादीको द्वैत चरित्र देखियो।
हामीले जे हिजो गऱ्यौँ, हामीले त्यस्तो होइन, यस्तो छ, यस्तो छ,
सत्तामा हुँदाखेरि सहयात्रीसँग हुँदाखेरि राम्रो त्यही एउटा कुरा ठिक भन्ने, अनि सत्ता बाहिर आइसकेपछि
त्यस्तो होइन, त्यस्तो होइन। कस्तो हो भने हामीले प्रधानमन्त्री अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले जे जे गरिराख्नु भएको छ, जे जे भनिराख्नु भएको छ, तर त्यो चाहिँ वास्तवमै भन्ने हो भने शब्दमा भन्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउनका लागि यो सरकार निर्माण भएको भनेर ठ्याक्कै भन्दाखेरि कतै दुई मत हुँदैन। किनभने जनताले त देखिरहेको छ नि त, आधार त छ नि।
तपाईँहरूसँग आधार छ के छ ल बताउनुहोस् त, पाँचवटा बताउनुहोस् त।
यहाँ सुन्नुहोस् न, आधार यहाँ सुन्नुहोस् न त, जस्तै अब ओम्नी काण्ड भनेर कतातिर गयो, अनि यतातिर मिन भवन त के गरे हो, जापानबाट फर्केर आएको हाम्रो लीला बल्लभजी त्यत्रो मन्त्री जस्तो मान्छे त्यसलाई के गरेको हो, त्यो सेरा ठिक छ, यस्तो छ।
तपाईँहरूको माओवादीको सेरा दरबारको कुरा पनि उठ्या छ।
भर्खर सेरा दरबारको कुरा आयो। एउटा कस्तो हो भने प्रतिपक्षको, माओवादीको अथवा प्रचण्डको गल्ती कहाँ छ त भनेर सानो सानो पुवालहरू खोज्दै खोज्दै जाने सिलसिलामा सेरा दरबार आइपुगेछ। तर हाम्रो प्रवक्ताले पनि आज के भनिसक्नु भयो भने हाम्रो पार्टीको चाहिँ कमिटीमा कुनै पनि कमिटीमा छैन, त्यो भएको हुनाले पार्टी कमिटी बाहिरको मान्छे हिजो धेरै पानी बगिसक्यो त, यो बागमतीमा धेरै पानी बगिसक्यो त। हिजो 65-66 सालमा हाम्रो 65 सालमा हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुँदाखेरि सचिवालयमा भएको मान्छे अहिले त हाम्रो पार्टी कमिटीमा नभएको मान्छे खोजेर के गर्नु त? हिजो थियो, हिजो त जनयुद्धको नेतृत्व गरेको रामबहादुर बादल हुनुहुन्थ्यो त माओवादी, टुपबहादुर रायमाझी हुनुहुन्थ्यो त, अहिले उहाँहरू माओवादी भनेर हुन्छ त? उहाँहरू त एमाले भइसक्नु भएको छ। त्यो भएको हुनाले समय धेरै बितिसक्यो। जति बेला विकेशजी चाहिँ हाम्रोमा हुनुहुन्थ्यो, हाम्रो पार्टीको सचिवालयमा, प्रधानमन्त्रीज्यूको सचिवालयमा हुनुहुन्थ्यो, त्यति बेलाको मान्छे अहिले कमिटीमा हुनुहुन्न, अहिले बाहिर गइसक्नुभयो। त्यति बेला त हामी 25-33 लाख मतदाता भएको हामी पार्टी थियौँ नि त, जति बेला चाहिँ वरिपरि मान्छेहरू हुँदाखेरि त। तर अहिले हामी थोरैमा छौँ, तर ती मान्छेहरू पार्टी बाहिरका मान्छे, हिजो भएको मान्छेहरूलाई ल्याएर हाम्रो पार्टीलाई, हाम्रो अध्यक्षलाई जसरी चाहिँ खुइल्याउने काम, कतै छित्रो भेटिन्छ कि भनेर पुवालहरू खोज्दै जाँदा सेरा दरबार भेटियो। हाम्रो पार्टीको प्रवक्ताले भनिसक्नुभयो कारबाही गर्नुहोस्, छानबिन गर्नुहोस्। तर गर्दै जाँदाखेरि अहिले जे भइरहेको विदेशमा युएईमा चाहिँ वाइट बडीको केसहरू कति कति अरब चाहिँ खेलबाड भएको हो, तिनीहरू सबै गर्नुहोस् न, हामीले गर्नुहोस् भनिरहेका छौँ, किन नगरे हो त? वाइट बडी के भयो हो? अनि गिरिबन्धु टी स्टेटमा त हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ त, उहाँको क्लिपहरू आइरहेछ त, काङ्ग्रेसले चाहिँ 70 बिघा चाहिँ यसरी लियो यहाँ आऊ भनिराख्नु, खोइ त अहिले एकै ठाउँमा हुनुहुन्छ, किन नगरे होला त? गर्नु पऱ्यो नि त। हिजो हामीले सुरु गरेका थियौँ, त्यो सुरु गर्छ र हामीभित्र पस्छ भनेर उहाँहरू त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ हतार हतार चाहिँ आधा रातमा त खेलो फड्को गर्नुभयो सरकार फेर्ने। अनि हामीले चाहिँ खबरदारी गर्ने, जनता के हुनु पर्यो भने जनतालाई चाहिँ सुसूचित हुनु पर्यो।
होइन, जनताको नि प्रश्न माओवादीलाई के छ भने सत्तामा सरकारमा हुँदा माओवादी एउटा कुरा बोल्यो, अनि सत्ता पक्ष भइसकेपछि तपाईँहरूलाई सुशासन चाहियो।
यो ठाउँमा यो ठाउँमा भ्रष्टाचार भएको छ, यो ठाउँमा भ्रष्टाचार भएको छ, यो सरकारले यो गल्ती गरेको छ, त्यस्तो त हामीले सुरु गरेको सुशासन भन्ने कुरा सधैँ चाहिन्छ। हिजोदेखि आफू सत्तामा सुशासन भनेको के हुन्छ भने भ्रष्टाचारलाई न्यूनीकरण गर्नु भनेकै सुशासन हो नि त।
हिजो सत्तामा हुँदा चाहिएको थियो माओवादीलाई सुशासन? हजुर,
भ्रष्टाचारबाट जोगाउने, भ्रष्टाचारलाई चाहिँ जसरी कारबाही सुरु भएको छ नि त्यही हो सुरु, त्यस्तो हुँदै हुँदैन।
होइन, तपाईँहरूको ढुलमुले चरित्र भयो के, स्पष्ट चरित्र आउन सकेन, स्पष्ट विचार आउन सकेन माओवादीको।
यस्तो हुन्छ, यस्तो हुन्छ गतिविधि कस्तो हुन्छ भने यस्तो हुन्छ, गतिविधि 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 यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ।
जनतालाई अलमलमै राख्नुभयो के जनता तपाईँहरू यो दुई चारवटा कुरा देखाएर जनता माझमा अलिक प्रेसर दिइरहनु भएको छ।
कस्तो हुन्छ भने गतिविधि त जस्तै पार्टीको जति बेला सत्तामा हुँदाखेरिको गतिविधि पार्टीको नेताको र प्रतिपक्षमा भएपछि गतिविधि फरक हुनु स्वाभाविकै हो। तपाईँले स्वाभाविकै रूपमा लिनपर्छ। किनभने गतिविधि अहिले के भइरहेछ भनेपछि हजारौँ व्यक्तिहरूलाई चाहिँ पार्टी प्रवेश गराउने काम भइरहेछ।
ए
झापामा गएर चाहिँ हाम्रो पार्टी अध्यक्ष चाहिँ दुई पटक झापामा प्रवेश गराइसक्नुभयो।
एमालेमा पार्टी प्रवेशको लहर चल्यो त्यसो भए माओवादीमा?
माओवादीमा अहिले पार्टी प्रवेशको लहर चलिरहेछ। अस्ति भन्दै हुनुहुन्थ्यो हाम्रो अध्यक्षज्यूले, हाम्रो पार्टी अध्यक्षले, पूर्व प्रधानमन्त्रीज्यूले, विराटनगरतिर त पार्टी प्रवेशै गराएको भए त कति थियो कति थियो, तर अब मलाई अलि हतार पनि थियो, त्यो भएको हुनाले सीमितलाई लिस्टिङ गरेर मात्रै गरियो भन्दै हुनुहुन्थ्यो अस्तिको पटक।
ए
फेरि हिजो पनि झापा जानुभयो, अस्तिको सुदूरपश्चिम जानुभयो। यति माहौल बनिरहेको छ किन भनेपछि त तपाईँले भन्नुभयो जस्तै ढुलमुल भन्दै हुनुहुन्थ्यो नि, तर त्यो कामको गतिविधिको फरक भएको हो कि। हामी प्रतिपक्ष सत्तामा हुँदाखेरि मन्त्रालय स्याहार्ने, हामीले चाहिँ भ्रष्टाचारलाई को फाइलहरू खोलेर चाहिँ त्यसलाई अगाडि बढाउने, सुशासनमा जनतालाई कसरी सुशासन दिने भन्ने बाटो खोज्ने भयो। अहिले भनेको चाहिँ जनतालाई, पार्टी सरकारलाई खबरदारी गर्ने, जनताहरूलाई चाहिँ सुसूचित गर्ने सूचनाको र पार्टीलाई सङ्गठित, सुसङ्गठित र पुनर्जागरण गर्ने अहिले काम हो। फरक स्वाभाविकै रूपमा हुन्छ, सरकारमा हुँदा र प्रतिपक्ष हुँदा स्वाभाविक हुन्छ।
कहीँ कतै तपाईँहरूको षड्यन्त्र छैन, तपाईँहरूले जनताकै हितमा देशकै हितको लागि चाहिँ यो खबरदारी गर्नुभएको छ।
हामीलाई वास्तवमा भन्ने हो भने कस्तो हुन्छ भने काङ्ग्रेसको भन्दा के अरे एमालेको मित्रहरूले के भन्नुहुन्छ भने हाम्रो चाहिँ यस्तो खालको चाहिँ भइरहेछ, हाम्रो पार्टी अध्यक्षको गतिविधि यस्तो छ, हामीले भन्न सक्दैनौँ। बच्चादेखि चाहिँ हामीले मालेमा अथवा पाँचौँमा लाग्यौँ, अब अहिले यो अवस्था छ। वास्तवमा भन्ने हो भने यो असह्य काम हो भनेर उहाँले भनिराख्नु भएको छ। भनेपछि प्रधानमन्त्रीज्यूले जे गरिराख्नु भएको छ वास्तवमा भन्ने हो भने सबभन्दा उहाँले अहिले यो सरकार किन बन्यो भनेपछि जनताले सुशासनको लागि होइन, भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारले सुरक्षित गर्नका लागि यो सरकार बनेको भनेर चाहिँ भन्दा केही फरक पर्दैन, त्यही देखिराखिएको छ। हेर्नुहोस् न घटनाक्रमहरू, मैले किन भनिराख्ने धेरै के अरे गिरिबन्धुको गिरी हो स्थायी, वास्तवमा यस्तो छ कुरा, स्थायित्व भन्ने कुरा त मलाई साँच्चै नै भन्नुहुन्छ र हाम्रो पार्टीको नीति भन्नुहुन्छ भने अथवा मलाई भन्नुहुन्छ भने थाहै यस्तो खालको यो संसदीय यो खालको निर्वाचन प्रणालीले थायी सरकार हुन्न।
तर स्थिरता, स्थायित्व, सुशासन, सर्भिस डेली यो सरकारले त्यही भनेको छ त।
थायी सरकार हुनलाई समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। त्यति बेला सुरु निर्वाचनभन्दा अगाडि नै कसरी कुन कुन क्लस्टरबाट कुन कुन क्षेत्रबाट चाहिँ ल्याउने भनेर ल्याउनु पर्यो, ल्याउनुपर्छ, त्यो हुनुपर्छ।
संविधान संशोधन कार्यदल बनाउने भनेको छ त यो सरकारले।
र अर्को कुरा निर्वाचन प्रणाली पुनः समानुपातिक हुनु पर्यो। कार्यकालीन राष्ट्रपति अथवा कार्यकालीन राष्ट्र प्रमुख जे हो त्यो जनताबाट निर्वाचित हुनु पर्यो। जनताले प्रत्यक्ष आफ्नो प्रमुखलाई निर्वाचित गर्छ। यदि जुन निर्वाचन गरेर पठाएको प्रमुखले चाहिँ राष्ट्र प्रमुखले मुलुक र नागरिकको अहितको लागि काम गर्यो भने प्रत्याह्वान गर्ने चाहिँ विधि बनाएर जब मुलुक जान्छ तब थायी सरकार हुन्छ। अहिले भनेको हामीले मिश्रित निर्वाचन प्रणाली, यस्तो खालको संसदीय प्रणाली र संसदबाट निर्वाचित हुने प्रधानमन्त्री हुने यो निर्वाचन प्रणाली र यो संसदीय प्रणालीमा हुने यस्तै हो। खुबै धेरै गयो, हाम्रो दुईटा पार्टीसँग मिलेर 18 महिना गयो। अब अहिले कति महिना जाने हो, दसैँ तिहार भन्दै थिएँ, अहिलेसम्म ठेली थामिराखेको छ।
तपाईँले भविष्यवाणी त गरिरहनु भएको छ।
थपेर हामीले मात्रै होइन, भविष्यवाणी त यो त जनताले गरिरहेको छ त, आइ लामो छैन।
ए आयु लामो छैन यो सरकारको त्यसो भए।
किनभने जनताको विरुद्धमा जो लाग्छ त्यो त
अनि कसको कारण ढल्दैछ यो सरकार? दुई दल भन्छन् ढल्दै ढल्दैन भन्छन्।
आफ्नै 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 कारणले आफ्नै कारणले आफ्नै कारणले सरकार हाम्रो कारणले ढल्दैन।
ए
सरकारको आफ्नो गतिविधि, आफ्नो जुन गतिविधिका कारणले आफूले लिएको नीति भ्रष्टाचारले जगेर्ना गर्ने जुन नीति छ त्यो त आम जनतालाई मात्रै त किन नहोस्, आम पार्टी कार्यकर्ता उहाँको पार्टी कार्यकर्तालाई पनि त मन पर्दैन। त्यो भएको हुनाले सरकार आफ्नै कारणले ढल्छ। सरकारको आयु मलाई लाग्छ धेरै दिन छैन। कति सरकारले जनताले महिना त मैले ठ्याक्कै भन्दिनँ, तर तिहार पछाडि गतिविधि हामी त जनताको माझमा हुन्छौँ नि त,
ए पुस महिनाभित्रमा ढल्छ। तपाईँले कहाँबाट गोप्य सूचना पाउनुभयो त? गोप्य सूचना कहाँबाट पाउनु? सरकार ढल्दैछ भने तपाईँ एउटा सांसद हुनुहुन्छ, देशको जिम्मेवार नेता हुनुहुन्छ, पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, मुलुकको सांसद हुनुहुन्छ।
जनतामा जान्छौँ नि त हामी। हो त्यही भएर त भन्दैछु त, अरूले जहाँ पाए त्यहाँ भन्नु मिल्छ त। म सांसद हो, पार्टीको केन्द्रीय सदस्य हो, त्यो भएको हुनाले मैले यो भन्नुपर्छ र भन्छु।
यो सरकार ढल्छ, ढालेर छोड्नुहुन्छ तपाईँहरू।
होइन यस्तो छ, होइन यस्तो हामीले ढाल्दैनौँ। सरकारको आफ्नो गतिविधिले गर्दा सरकार ढल्छ, किनभने जनताको पक्षमा काम गरेको छैन त, दलालको लागि काम गरिरहेछ, बिचौलियाको लागि काम गरिरहेछ त, भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्ने काम गरिरहेछ त, जनताले सहन्छ त? सहँदैन नि त। यति मात्रै नभएर पार्टी बिचमा पनि जुन पार्टीहरू दुईवटा पार्टी मिलेर चाहिँ सरकार बनाएको छ, त्यहीभित्र पनि फेरि सरकार काम छैन भनेर त आइरहेको छ त, छर्लङ्ग छ त, हामीले भन्नै पर्दैन। कति सजिलो हामीलाई प्रतिपक्षलाई भएर सजिलो भइरहेछ, किनभने उहाँहरू बिचमा सरकारले कामै गरेको छैन, सरकारसँग असन्तुष्ट त त्यही पार्टीभित्रको भन्छ भने हामी प्रतिपक्ष त ले त भन्ने भइ नै हाल्यौँ।
ए
सबभन्दा हामीले मुखले हामी त हामी यस्तो छ त्यस्तो होइन, सरकारले के राम्रो गरिरहेछ, राम्रो हुँदा त फेरि हामीले त वाइ वाइ गर्छौँ, हामी वाह वाह गर्छौँ, वाह केपी ओली सरकार भने हामी साहस होइन, हाम्रो त योजनै छ, ल राम्रो काम गरोस् त, हामी ताली वाह वाह गरेर गर्छौँ।
तपाईँले पनि घेरा हालिरहनु भएको छ नि त, होइन? कसरी कमजोर बनाउने यो सरकारलाई भनेर ताली बजाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, त्यो हिम्मत छ, आँट छ, साहस छ? ए
यो काम चाहिँ राम्रो गर्यो, यो काम भनेर यो काम सरकारले राम्रो गर्यो, यो काम नराम्रो गरेछ सरकार सुध्री योमा जा भनेर हामीले भनिरहेको छौँ त।
होइन, तपाईँहरू आफैले त कुप्रचार गर्यो भन्ने आरोप लाउनु भएको छ यो सरकारले। अनि होइन, यो सरकारको कुप्रचारमा माओवादी उत्रिया हो, अहिले विरोध गरिरहेछ अरे के?
त्यस्तो होइन, हामी प्रतिपक्ष दलको प्रमुख प्रतिपक्ष दल भएको हुनाले सरकारले राम्रो काम गरिरहेछ भने त्यसको हामी रचनात्मक सुझाव दिन्छौँ। साह्रै नराम्रो काम अहिले गर्न सुरु गरेको भने खबरदारी गरिरहेका छौँ। जनतालाई सुसूचित गर्ने हो, जनतालाई त्यस्तो हामीलाई आवश्यक छैन, अहिले हामीलाई आवश्यक छैन।
कुप्रचार गर्नु भएको होइन। ए
हामी त भर्खर सरकारभन्दा बाहिर भएको त 5 महिना त हुँदैछ, सरकार गठन भएको 3 महिना भन्दै थिए।
तर गाह्रो भयो होला नि त, सत्ताको मोह, कुर्सीको त्यो होइन महत्त्व, त्यो धङधङ त छुट्न सकेका छैन होला नि त।
त्यस्तो हामीलाई यस्तो छ, त्यस्तो छैन, त्यस्तो छैन। हामी माओवादी पार्टी भनेको त यस्तो, माओवादी पार्टी भनेको यस्तो हो कि यो देशलाई पूर्ण मुक्ति दिनको लागि जनयुद्ध लडेको पार्टी हो, तर बिचमा सम्झौता गरेर आउनु पर्यो, वार्ता गरेर सम्झौतामा आउनु पर्यो र सम्झौताको दस्तावेजकै रूपमा अहिले संविधान अहिले जारी गरेको पनि हामीले असहमति जनाएर चाहिँ दर्ज गरेर संविधान जारी गरेको हो। यो अहिलेको संविधान भनेको सम्झौताको संविधान हो भन्दा हामीले फरक पर्दैन, किनभने हामीले यही बुँदाहरूमा चाहिँ हाम्रो असहमति छ र पनि हामी जारी गर्न सहमत छौँ भने हामी सही गरे हो भने त त्यो पार्टी हो, त्यो भएको हुनाले गर्नुपर्छ, हो गर्नुपर्छ।
अब यो सरकार संविधान संशोधन गर्छु भने त तपाईँहरू स्वीकार्नुहुन्छ नि होइन?
हामीले त संविधान जारी गर्दै शर्त राखेर हामीले यो चाहिँ हाम्रो अमान्य थियो र पनि
संसदका विधेयकहरू पनि पास गर्ने कुरामा हेर्नुहोस् त, कार्यदल बनाएको छ।
त्यस्तो छ, त्यो भएको हुनाले कार्यदल बनाएको छ। हामीले संविधानलाई चाहिँ कस्तो हो भने यो संविधान चाहिँ चलायमान हो, यो चलायमान दस्तावेज हो। यो एउटा कुरान जस्तो, मुद्दुम जस्तो, वेद जस्तो थपक्कै एउटा पारित भयो, एउटा कालखण्डमा आयो, त्यसैलाई मानेर लानुपर्छ भने आवश्यकता र जनताको लागि, मुलुकको लागि आवश्यकता भयो भने जति बेला पनि संशोधन गर्न सकिन्छ। तर पछाडि फर्किनको लागि होइन कि जनतालाई अझ अधिकार प्राप्त गर्नको लागि, अग्रगमनको लागि संविधान संशोधन गर्ने हो। यो कुरामा सरकार दुईटा पार्टीहरूले चलाएको अहिलेको सरकार छ। खबरदार गरेर म यहाँबाट भन्न चाहन्छु कि अग्रगमनको लागि संविधान खोल्नु होला, पक्षगमनको लागि तपाईँले संविधान संशोधन गर्न लाग्नुभयो भने जनता सडकमा आउनेछ, जनताले सहने छैन। यो विषय हो सबभन्दा ठुलो कुरा। अर्को कुरा संविधान संशोधन गर्ने कुरा सबैले मैले यहाँबाट फेरि भन्न चाहन्छु कि संविधानका सबै धारा खोलिदिनुहोस्। तपाईँले यो धारा चाहिँ मात्रै खोल्ने भनेर उहाँले बन्देज गर्नुभयो भने जनताले ती धारा पनि लगाइ गर्न दिनेवाला छैन, कानुन बनाएको छैन त।
कतिपय ठाउँमा त कानुनै बनाएको छैन होइन, संविधान कार्यान्वयनकै हाम्रो चुनौती छ नि।
सबभन्दा त यस्तो छ कुरा, संविधानमा व्यवस्था भएका कुराहरूलाई नै ऐन बनाएर कानुन बनाएर कार्यान्वयन भएको छैन। जस्तै एउटा उदाहरणको रूपमा धारा 56मा चाहिँ भएको स्वशासित क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र अल्पसङ्ख्यकहरूलाई दिने भनेर चाहिँ व्यवस्था छ, तर अहिलेसम्म कानुन बनिएको छैन। कसरी कार्यान्वयन हुन्छ?
हेर्नुहोस् त, अनि किन अनि कहाँ चाहिँ संविधान संशोधन गर्ने, कानुनै नबनिकन?
यो चाहिँ एउटा भूगोलको रूपबाट चाहिँ भूगोल, त्यसैले त यस्तो छ नि, हतार किन भएको थाहा छैन। उहाँहरूले जो 7 बुँदे असारको 17 गते 12:15 बजे दुईटा पार्टी कुनै बिचौलियाको व्यापारीको घरमा बसेर उहाँले राति आधा रातमा चाहिँ संविधान संशोधन 7 बुँदे मध्येमा संविधान संशोधन गर्ने पनि राख्नुभयो।
हो,
थाहा छैन पार्टीको उहाँहरूको एमालेको महासचिवले भन्दै हुनुहुन्छ कि भन्दै हुनुहुन्छ हरेक ठाउँमा 10वटा, अहिले 3% छ, अहिले 3% के अरे थ्रेसहोल्ड छ, त्यसले 10% पुऱ्याउने भन्ने छ।
थ्रेसोल्ड ल्याउने दुई दलीयमा
हामी भन्दैछौँ 1%मा झारौँ, किनभने अल्पसङ्ख्यक हाम्रो जस्तो देश विविधतायुक्त, भाषिक विविधता, धार्मिक विविधता, हरेक क्षेत्रीय विविधता भएको, सांस्कृतिक विविधता भएको मुलुकमा 10% थ्रेसहोल्ड पुऱ्याउने भने उहाँले जे बहस गर्दै हुनुहुन्छ, हामी 1% झार्नेमा हाम्रो यदि थ्रेसहोल्ड घटाउने भने 1%।
दुई दलीयमा जानुपर्छ, ध्रुवीकरण कुरा नि गर्नु भएको छ उहाँले।
अर्को कुरा यसरी अब हाम्रो जस्तो मुलुकमा त्यहीँ फेरि पनि आयो थ्रेसहोल्डसँग यो विषय कसरी आउँछ भने दुई दलमा जानुपर्छ अरे, जस्तै अमेरिका जस्तो, कहाँ जस्तो, युरोप जस्तो भन्दै हुनुहुन्छ। हाम्रो जस्तो भर्खर मात्रै विकासोन्मुख मुलुकमा भर्खर अब जाने बेलाको हाम्रो मुलुक अथवा विविधतायुक्त मुलुकमा चाहिँ कसरी दुई दलमा ध्रुवीकरण हुनसक्छ, डेमोक्रेटिक र रिपब्लिक भनेर चाहिँ हुन्छ त? हुन्न नि त। त्यो कहाँ कहाँको नक्कल ल्याएर चाहिँ उहाँहरू दुईटा पार्टीले चाहिँ जुन सपना देख्दै हुनुहुन्छ कसैले सहनेवाला छैन। उहाँहरूको अझ त्यो विषय ल्याउनु भयो भने त अझ आयु त यति छोटो घट्छ कि त्यो सडकबाटै पनि उहाँहरूलाई चाहिँ निर्कुल गरिदिन सक्छ कि उहाँहरूको कति भन्ने कुरा।
तपाईँहरू त तर्सिनु भएको छैन नि, यो नेतृत्वको सरकारले भनिरहेछ नि।
हामीलाई त यस्तो छ कुरा, हामी के गर्छौँ भने नि, हामी के गर्छौँ भने हामीले पनि फेरि हामीले सडकको नेतृत्व गर्छौँ। के को लागि? हाम्रो जस्तो विविधतायुक्त भएको मुलुकमा थ्रेसहोल्ड 10 होइन 1मा जानुपर्छ, अहिले 3% छ। 3%मा चाहिँ जस्तै नेकपा यसको समाजवादीको 10जना प्रत्यक्षमा जित्नुभयो, के अरे 3% थ्रेसहोल्ड नपुगेपछि एकजना पनि नभएपछि त राष्ट्रिय पार्टी भएन नि त। त्यो भएको हुनाले त्यस्तो खालको कुरालाई चाहिँ उहाँहरूले अझ 10% पुऱ्याउनु भयो भने यहाँको विविधता त मौलिकता कहाँ गयो?
अनि तपाईँहरूलाई आँट छैन 10%मा त आउँछ, 10% थ्रेसोल्ड काट्नुपर्ने।
त्यस्तो हुन्छ। हामीले चाहिँ 1% झार्नुपर्छ भनेर हामी त्यो सडकको नेतृत्व गर्छौँ, हाम्रो पार्टीले नेतृत्व गर्छौँ।
ए,
किनभने यहाँको
सरकारलाई त्यसतर्फ पनि जान दिनुहुन्न तपाईँहरू।
त्यसमा जाने दिने होइन, 1%मा 3% अहिले छ, अहिले चाहिँ 1%मा झारा भने सडकको नेतृत्व हामीले गर्छौँ, हाम्रो पार्टीले गर्छ। किनभने कसको लागि? माओवादीको लागि त होइन, उत्पीडित समुदायको लागि, उत्पीडित समुदायको लागि चाहिँ हामीले त्यो
तपाईँहरू बिचराको अवस्थामा पुग्या हो माओवादी? माओवादी बेचराको अवस्थामा पुग्या हो अब? सत्ता पक्षले त त्यही भन्छ त।
बिचरा यस्तो छ, यस्तो छ। सत्ता पक्षले भनेको भन्दा पनि सम्माननीयज्यूले भन्नुभयो भने मलाई केही पनि अनौठो लाग्दैन, किनभने उहाँले के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ मलाई त बिचरा लाग्छ, कतै आत्तिनु भयो कि कतै के हो कि हताश मनस्थिति जस्तो के उहाँको त्यो प्रस्तुतिहरू।
ए ए माओवादी बेचरा होइन, उहाँ चाहिँ बिचरा हो त्यसो।
उहाँ चाहिँ बेचरा हो, उहाँ चाहिँ बिचरा हो।
ए
उहाँले को त्यो प्रस्तुतिहरू कहाँ कसलाई गरी गाली गरिराख्नु भएको छ, कसलाई के भनिराख्नु भएको छ, जुन सम्माननीय प्रधानमन्त्रीमा हुनुपर्ने, राष्ट्र प्रमुख हुनुपर्ने जुन शैली तरिका छ उहाँमा पटक्कै छैन। बिचरा भएको के हो भन्ने चाहिँ मलाई लाग्छ कि भएको के हो, त्यस्तो छ कि हामी बिचरा
अनि तपाईँहरूको टकराव चाहिँ के हो हेर्नुहोस् त, होइन? पहिलेको जाडोमा दुई अध्यक्ष सँगै बसेर सुन्तला छोडाएर है जाडो काट्ने, यो जाडोमा चाहिँ तपाईँहरूले सँगै बसेर काट्न सक्नु भएन, उछित्तो मात्रै काट्नुभयो कि?
यस्तो छ सुन्तला, यस्तो छ, हामी यस्तो छ, यस्तो छ, यस्तो छ कुरा, हामीले यस्तो छ कुरा, यस्तो छ। त्यस्तो त त्यो राजनीतिकमा भइहाल्छ। त्यो उछिटो काटेको भन्दा पनि बेठिक कुरालाई बेठिक गरेको हो, बेठिक कुरालाई बेठिक भन्ने हो, सही कुरालाई सही गर्ने हो।
अनि कुरा काटेको कति कुरा काटेको हेर्नुहोस् त। माओवादीले एमालेको कुरा काट्ने, काङ्ग्रेसको कुरा काट्ने, एमाले माओवादीको कुरा काट्ने, हेर्नु त यो
राम्रो कुरा त के नै गरेको छैन त। यस्तो छ कुरा, काङ्ग्रेस र हामी बिचमा हामी फरक हो, हामी कम्युनिस्ट पार्टी हो, हामी कम्युनिस्ट पार्टी हो, काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो।
अनि कुरा काट्ने बाहेक अरू काम छैन भन्न खोजेको क्या राजनीतिक दलहरूको नेताहरूको।
तर हाम्रो बिचमा त्यस्तो त्यति बेला पनि तुच्छ हाम्रो व्यवहारबाट बोली वचनमा हाम्रो भएन। अहिले पनि हामी उहाँहरूप्रति, हामीप्रति पनि उहाँहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन, सुनेको छुइनँ। तर हामी पनि काङ्ग्रेसहरूप्रति, काङ्ग्रेसको नेताहरूप्रति त्यस्तो हाम्रो तुच्छता छैन। जस्तै प्रधानमन्त्रीज्यूले हाम्रो अध्यक्ष हाम्रो पार्टीमाथि तुच्छता गर्नुहुन्छ, सम्माननीयज्यूले तुच्छता गरिसकेपछि त्यसलाई हामीले पनि उता गर्नै पर्यो नि त, यस्तो हो है भनेर इग्नोर त गर्नै पर्यो नि।
त्यो जवाब फर्का हो, प्रतिरक्षा गरे हो त्यसो भए माओवादीले।
प्रतिरक्षा होइन, हामीले प्रतिरक्षा गर्नु जरुरै छैन। जनता अहिले हामीसँग छ। यदि माओवादी भएको भए यो काण्डहरू चाहिँ यसरी भ्रष्टाचारलाई चाहिँ यसरी जुन सरकारले अहिले रोकिरहेछ, माओवादीले बाहिर ल्याएको थियो, त्यस्तो छ, त्यस्तो छ होइन।
त्यो त एउटा बहाना मात्रै भन्छन् के, सरकारमा पटक पटक माओवादी पनि गयो, एमालेसँग पनि मिलेर सरकार बनायो, कङ्ग्रेससँग मिलेर सरकार बनायो, अनि यो विषयलाई चाहिँ टुङ्गोमा नपुर्याउने, बहस नगर्ने, छलफल नगर्ने, अनि सरकारबाट बाहिर निस्केपछि अनि यो यसलाई हतियार बनाउन मिल्छ माओवादीले?
योभन्दा अगाडि त यस्तो छ, यस्तो छ कुरा, सरकार यस्तो छ कुरा, सरकार यस्तो छ कुरा, यस्तो कुरा, यस्तो छ कुरा। वास्तवमा डाटा पनि आयो के अरे सरकारमा करिब 14 वर्ष चाहिँ माओवादी बस्यो भने, तर अरूको नेतृत्वमा हाम्रो माओवादी चाहिँ मन्त्रीहरू गएर सहभागी हुनु र लिडरसिप गर्नु त फरक कुरा हो नि। निर्धारण त कसले गर्छ? पहिला प्रधानमन्त्री जसको चाहिँ पार्टीमा छ अझ जो प्रधानमन्त्री छ उसले लिड गर्छ।
अब ठिक छ, म एउटा प्रश्न गर्छु, तपाईँहरूको सरकारप्रतिको हेराइमा कुनै फुलो पर्या छैन, स्पष्ट रूपले तपाईँले हेर्नु भएको छ।
त्यो भएको हुनाले अहिलेको हाम्रो अहिले ठुलो पर्ने भन्दा पनि सद्भाव चाहिँ यस्तो छ कुरा, हामीले खबरदारी गर्नुपर्छ।
त्यसो भए
सरकारले बेठिक गरिरहेछौ, बेठिक गरिरहेका छौँ।
होइन, दाग छ भन्छन् के, कुनै दाग छैन।
सरकारलाई हाम्रो के हो मात्रै हो भने सम्माननीय प्रधानमन्त्री र हाम्रो उहाँले नेतृत्व गरेको सरकारलाई के हो, हाम्रो सद्भाव छ भने राम्रो गर, भ्रष्टाचार यो यो ठाउँमा भएको छ, हामीले सुरु गरेको फाइलहरू निरन्तर लैजाऊ। जसरी एउटै केसमा चाहिँ कसैलाई थुनिराख्ने, कसैलाई चाहिँ बिदा दिने, कोही चाहिँ अब के अरे समितिका सभापतिहरूले चाहिँ एउटा हेड सरलाई चाहिँ प्रेसर दबाब दिएर चाहिँ मेरो श्रीमतीको यो के अरे यो बिदा चाहिँ अनिश्चितकालीन बिदा स्वीकृत गर भनेर यस्तोहरूलाई छलिराख्ने काम चाहिँ गरिरहेछ। त्यो भएको हुनाले यो सरकारले यस्तो किन गर्छ, समान गर, समान गर, यस्तो कुरा।
काम गर भनेर प्रेसर दिया हो तपाईँहरूले।
जस्तै अहिले कारबाहीहरू जे भइराखेको छ, समान हैसियतको समान प्रकृतिको कामलाई दोषलाई कसैलाई चाहिँ रातारात 12 बजी एउटा जिल्लाबाट अर्को जिल्ला स्थानान्तरण गर्ने मानव अधिकार पनि त्यहाँ हुन्छ कि हुन्न, सुतेको मान्छे त्यसरी चाहिँ गरिरहेछ। त्यही प्रकृतिको जस्तै अब उपसभापतिज्यूहरू चाहिँ अब बाहिर हुनुहुन्छ, नक्कली डिभोर्स गरेर चाहिँ अब कागजहरू पेस गर्नुभएको छ। अनि यतातिर फेरि 12-13 करोड चाहिँ आफू समितिमा रहेको बेला, कमिटीमा भएको बेला चाहिँ कहाँ कहाँबाट चाहिँ नवलपरासीतिरबाट लोन लिएर चाहिँ त्यहाँ चलाएछन्। उहाँहरू अहिले शिक्षिकाहरू गायब छ। एमालेको हाम्रो जिम्मेवार सभापतिज्यूले चाहिँ हेड सरलाई चाहिँ दबाब दिएको आइराखेको छ। किन यसो गर्ने? पक्रिनुहोस् न, जो 12 बजी समातेको जस्तै गरेर उहाँहरूलाई एउटै प्रकृति हो नि त, एउटै प्रकृति भएको हुनाले त्यस्तो कसैलाई छोड्ने कसैलाई त्यस्तो गर्ने यो कुराहरू बेठिक छ।
ए
त्यो भएकोले हाम्रो चाहिँ कुरा, हाम्रो पार्टीको हाम्रो अध्यक्षज्यूको कुरा के हो भने हाम्रो सिङ्गो पार्टीको यस्तो काम नगर सरकार, तिमीले बेठिक गर्दैछौ, बेठिक गर्दै समान रूपले कारबाही गर, समान प्रकृतिको दोषीलाई, समान प्रकृतिको दोष भएको व्यक्तिहरूलाई कसैले पाखा कसैले काखा नगर भन्ने मात्रै हो।
विभेद नगर, समान रूपले कारवाही गर।
हाम्रो कोहीसँग सद्भाव नकारात्मक पनि छैन, कसैले विरोध गरेर हिँड्ने पनि काम छैन। तर न्यायको शासन चलाऊ मुलुकमा, सुशासन हुनका लागि त पहिला न्यायको शासन चलाउ न भन्नेको हो।
है, रवि लामिछानेप्रति तपाईँहरूको सद्भाव एकाएक किन पलायो?
यस्तो छ कुरा। रवि लामिछाने प्रति यस्तो छ कुरा, यस्तो छ कुरा।
हिजो सत्तामा हुँदा पनि तपाईँहरूको त भोइस आएको थियो नि।
रवि लामिछानेजीलाई हामीले कहाँ थापेको भन्दा पनि उहाँले जो एउटै प्रकृति, उहाँसँग दुईवटा अर्को केस आइरहेको छ, त्यो अनुसन्धान भइ नै राखेको छ। तर सहकारी केस जब ठगीको कुरा छ, हाम्रो काङ्ग्रेसको उपसभापतिज्यू पनि त्यही केस हो। के अरे उहाँको त डिभोर्स, नक्कली डिभोर्स भन्ने कुरा त समितिको हाम्रो सूर्य थापाजीको समितिले रिपोर्ट दिइसकेको छ। यतातिर फेरि हाम्रो मोरङको बबियाको एउटा सहकारीको उमा गौरीको सहकारीको सञ्चालक उहाँ हाम्रो ऋषि सभापतिज्यूको चाहिँ श्रीमती भएको हुनाले अहिलेसम्म किन कारवाही हुँदैन?
ओ हो हो,
उहाँ चाहिँ मैले सुन्दैछु कुनै कार्यक्रममा चाहिँ प्रहरीले खोजिरहेको छ, तर कुनै कार्यक्रममा सार्वजनिक रूपमा हुनुहुन्थ्यो भन्ने छ। यो के गरे सरकार के? यो हाम्रो चाहिँ यस्तो हुनु भएन।
ए कानुन सबैलाई बराबरी लाग्नु पर्यो।
समान सब कानुनी राज्य चलाऊ भन्ने हो नि त, कानुनी राज्य चलाऊ। त्यही प्रकृतिको मुद्दामा कसैलाई रातारात उठाएर आधा रातमा उठाएर चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला गर्ने, एउटा त्यही प्रकृतिको दुईजनालाई, दुईवटा पार्टीको दुईजनालाई चाहिँ त्यसरी बाहिर बाहिर त्यसरी छाड्नु भनेको अथवा कारण कारवाही नगर्नु भनेको यो त सरकारलाई हामीले खबरदारी त गर्नुपर्छ नि त।
अन्याय गर्यो।
खबरदारी त्यही मात्रै हो। हाम्रो कुनै पनि सरकारप्रतिको के अरे हामीलाई सरकार चाहिएको भएर सरकार विरोध गरेको होइन, तर जे काम गर्दैछ तिमीले भेटी गर्दैछौ, त्यो त हामी प्रतिपक्षको हो नि त।
ल ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ, तपाईँको पार्टीसँग जाउँ।
प्रतिपक्ष हाम्रो दायित्व हो,
अब हामीले सरकारको सत्ताको विषयमा त माओवादीको के हो यो एक्सपोज होइन, तपाईँहरूले जसरी चाहिँ एउटा खबरदारी गर्नु भएको छ होइन, केरकार गरिरहनु भएको छ नि, पुलिस जस्तो गरेर केरकार के हो कसो भनेर त्यो दायित्व भन्नुभयो, त्यसमा कुनै पनि षड्यन्त्र छैन भने तपाईँले क्लियर पारिसक्नु भएको छ।
त्यो हाम्रो दायित्व हो। हजुर, छैन छैन,
अब पार्टीसँग जाउँ होइन, माओवादीलाई के आरोप लाग्छ? तपाईँले वाम एकताको चर्चा होइन, वामपन्थीहरू, नेपालका कम्युनिस्टहरू एक हुनुपर्छ भनेर केही मिडिया समाचार पनि बजाइरहेका छन्। तपाईँहरू पनि त्यो कसरतमा भन्ने कुरा पनि आयो। तर एउटा आरोप अहिले माओवादीलाई तत्कालै तुरुन्त रूपमा वर्तमान समयमा चाहिँ के आरोप लागेको छ भने माओवादी जब अप्ठ्यारोमा पर्छ नि, माओवादीलाई अप्ठ्यारो भयो, माओवादीलाई कसैले घेराबन्दी गर्यो होइन, माओवादीलाई चाहिँ अब सास फेर्न गाह्रो भएपछि चाहिँ अनि त्यो वाम एकताको नारा घन्काउँछ होइन। कहिले विप्लवसँग एकता कुरा गर्छ, कहिले महेन्द्र राय यादवसँग नेसपासँग एकता कुरा गर्छ, कहिले माधव कुमार नेपालसँग एकता गर्छ। तर माओवादी अप्ठ्यारोमा छैन भने चाहिँ माओवादी कसैलाई बाल मतलबै दिँदैन भन्ने आरोप छ
यस्तो छ, यो प्रश्न पनि सान्दर्भिक प्रश्न उठाउनु भयो।
होइन। अहिलेको यो जल्दो अहिले तपाईँहरूको यही देखिया छ अरे के
ठिक छ, एकदम राम्रो, एकदम सान्दर्भिक विषय उठाउनु भयो। यो प्रश्न एकदम सान्दर्भिक छ, किनभने हामी चाहिँ नेपालमा 69% कम्युनिस्टलाई भोट दिने हाम्रो भोटरहरू भएको मुलुकमा हामी चाहिँ नाङ्ले पसल जस्तो अलग थलग भएर जसरी बसेको छौँ, यो बेठिक छ। हामीले एकता गर्नुपर्छ, भयो भने हाम्रै नेतृत्वमा चाहिँ वाम एकता गर्नुपर्छ भन्ने हाम्रो यो नीति नै हो।
होइन। अप्ठ्यारोमा पर्दा अरूको आवश्यकता महसुस हुँदा मात्रै तपाईँहरू एकताको नारा घन्काउने होइन, समीकरणको कुरा गर्ने, अनि अरू बेला चाहिँ तपाईँहरू ए यिनीहरू केही पनि होइनन् भनेर विप्लवलाई बाल नदिने, अर्कोलाई वास्ता नगरिदिने, होइन त्यही भूमिकामा हुनुहुन्छ अरे तपाईँहरू।
त्यस्तो होइन, अप्ठ्यारो र सप्ठ्यारो यस्तो छ, अप्ठ्यारो र यस्तो अप्ठ्यारो यस्तो छ कुरा, यस्तो छ। अप्ठ्यारो र सप्ठ्यारो भन्ने कुरो त मान्छेको पर्सनल लाइफमा पनि आउँछ भने सिङ्गो पार्टीमा त्यो आइ नै हाल्छ, त्यो स्वाभाविक कुरा हो। तर जसरी चाहिँ अप्ठ्यारोको बेला चाहिँ वाम एकता भन्छ, समाजवादी मोर्चा भन्छ,
माओवादीले के
तर अरू बेला बाल मतलब त्यो चाहिँ फेरि हुँदैन, किनभने सबै कुरा बाहिर ल्याउने कुरा पनि आउँदैन।
तर प्रचण्डकै कारण एकाएक वाम एकता भत्कियो पनि भन्ने आरोप छ।
बहस र छलफल, बहस र यस्तो छ, अहिले बहस र छलफलहरू भइ नै राखेको छ। महेन्द्र रायजीहरू त अब हाम्रै पार्टीकै जस्तै हुनुहुन्छ, हाम्रै पार्टीको चुनाव चिन्ह लिएरै चुनाव चिन्ह उठेर लिएर उठाउनु छ।
ए महेन्द्र राई त आपतमा पर्नु भएको छ, विप्लव पनि आपतमा पर्नु, प्रचण्डले के गरे हो, एकता गर्छु भन्नुभयो, टुवा पारिदिनु भयो।
विप्लवजीको आपत छैन, विप्लवजीको आपत छैन। उहाँले चाहिँ अहिले उत्पादनतिर आफूले आफ्नो पार्टीलाई लगानी गरिराख्नु भएको छ। उहाँहरूको गार्मेन्ट पनि सायद छ क्यारे उतातिर नवलपरासीतिर, धेरै चाहिँ खेती कृषितिर अहिले लाग्नु भएको छ, उत्पादनतिर लाग्नु भएको छ। उहाँलाई आपत छैन। तर सङ्गठन हो, हामी सङ्गठन त चाहिन्छ। उहाँलाई एकता गर्ने जति बेला चाहिँ हामी 10 वर्षसम्म चाहिँ जनयुद्धसँगै जनयुद्ध त्यो त भइ नै हाल्छ।
लामो समय बितेन वाम एकताको नारा, अनि कहिले हुन्छ त खै?
तर अब यस्तो छ कुरा, यो कुरा चाहिँ विचारको कुरा हुन्छ एकातिर भने एउटा सङ्गठनको कुरा हुन्छ।
हेर्नुहोस् त, महेन्द्र राय यादव एकताको लागि आजसम्म हो।
विचार र सङ्गठनलाई विचार र उहाँ ठिक छ त, हामीले मन्त्री बनायौँ त, उहाँलाई मन्त्री बनायौँ त,
आमामामामामा, उहाँले कतिसम्म कुट्नु भएको छ।
हामीले महेन्द्र राय यादवलाई चाहिँ खानेपानी मन्त्री बनायौँ त, अनि उहाँलाई त मन्त्री बनायौँ, अहिले हामीसँगै हुनुहुन्छ उहाँ। तर विधिमा मात्रै हामीले केही विषय यस्तो छ कुरा, केही समस्याहरू छन्, ती समस्याहरू नामका कुरा, झन्डाका कुरा, यी कुराहरू भएको हुनाले केही अड्किएको होइन, बिग्रेको छैन, होइन छैन छैन छैन, माधव नेपालसँग भएको छैन।
एकता कहिले हुन्छ त? विप्लवसँग तपाईँहरूको एकाएक सम्बन्ध बिग्रिया हो? माधव कुमार नेपालसँग सम्बन्ध बिग्रिया छैन तपाईँहरूको? माधव कुमार नेपाल एक टेबलमा बसेर भनिसक्नुभयो प्रचण्डसँग एकतै हुँदैन भनेर।
यस्तो छ, होइन उहाँहरूले भन्नुभयो, उहाँको त भित्र उहाँको समस्या, पार्टीभित्रको समस्या चाहिँ यता हाम्रोतिर बल फ्याँकिदिनु भएको मात्रै हो।
ए
त्यहीँभित्रको समस्या उहाँहरूले बैठक बस्नुभयो, थायी समितिको बैठक बस्नुभयो, पदाधिकारी बैठक बस्नुभयो, त्यो उहाँहरूको भित्रको समस्यालाई चाहिँ बाहिर यसो हेर्दाखेरि हामी चाहिँ अहिले एकता छैन भनेर हाम्रो उहाँको प्रवक्ताले भन्नुभयो, खतिवडाजीले त्यो भन्दाखेरि चाहिँ माओवादीले पो इग्नोर गर्यो कि भने जस्तो चाहिँ शङ्का यसो बाहिर मान्छेले देख्दा भयो। तर उहाँको त्यो आन्तरिक कुरा भयो, एक आन्तरिक कुरा अन्त यस्तो छ कुरा, होइन हामीले यस्तो छ कुरा होइन।
तर एकताको इग्नोर चाहिँ माओवादीले गर्यो भन्ने आरोप छ के? तपाईँले गर्नु भरे सबैलाई, महेन्द्रलाई पनि त्यही गर्नु परे, माधव कुमार नेपाललाई पनि त्यही गर्नुभयो, विप्लवलाई पनि त्यही गर्नुभयो, एकता गर्ने गर्ने भन्ने
माननीय महेन्द्र या त हामीसँगै हुनुहुन्छ। हामीले अब मन्त्री उहाँलाई खानेपानी मन्त्री चाहिँ उहाँ हुनुभयो, अहिले हामीसँगै हो, दलको बैठकमा हामी सँगै छौँ, सबै सँगै हो। तर विप्लवजीसँग पनि कुरा भइरहेको छ, केही प्राविधिक यस्तो छ, बहस चलि नै राखेको छ, छलफल भइ नै राखेको छ।
एकताको बहस चलिरहेछ।
माधवजीसँगको पनि हामीले चाहिँ त्यस्तो यस्तो उहाँहरूसँग पार्टी एकता भन्दा पनि उहाँहरूसँग चाहिँ समाजवादी मोर्चाको रूपमा त उहाँहरूको आफ्नो समस्या अघि भनिसकेँ, उहाँको आफ्नो समस्या यतातिर फ्याँक्नु भएको हो, बाहिर ल्याउनु भएको हो।
टुट्यो रे तपाईँहरूको एकताको उनै नारा टुट्यो भन्नुभयो उहाँले, तत्काल वामपन्थी एकता हुँदैन भनिदिनु भयो उहाँले। अनि हिजो त तपाईँहरू जाने भने होइन, मिल्ने भने होइन,
अनि माओवादी नै हो कि के हो? माओवादी मिल्ने हो, अहिले पनि मिल्ने हो। हामीले चाहिँ के चाहन्छौँ भने 69% कम्युनिस्ट भोटर भएको मुलुकमा हामी यसरी तितर बितर हुनुहुन्न भन्ने त छँदैछ।
अनि कहाँ गएर कुलो रड्क्यो त?
तपाईँले भन्दै हुनुहुँदा पनि हामी माओवादी पनि, जनयुद्ध गरेको माओवादी पनि हामी धेरै फ्याँकमा छौँ, विभाजित छौँ, त्यो एकता त जरुर छ, गर्नै पर्छ। तर माधवजीहरूसँग जे गर्ने एकता भन्ने छ, समाजवादी मोर्चा भएर भर्सक मोर्चाबन्दी गएर गरेर अगाडि बस्ने कार्यगत एकता गर्ने, तर पार्टीगत एकता गर्ने कुरा भन्ने कुरा छलफल गर्नु पर्यो। यसको कार्यदिशा मिल्छ मिल्दैन, पार्टीको नाम मिल्छ मिल्दैन, झन्डा मिल्छ मिल्दैन, यी यावत प्राविधिक कुराहरू छ। त्यो कुराहरूमा सम्म पनि अझ पुगेकै छैन उहाँसँग त। तर हामी माओवादीभित्रको जुन घटक छ, माओवादीभित्रको हामी विभाजित भएको घटकहरूको एकता भन्ने कुरा त विचारमा खासै फरक छैन।
अनि विप्लवलाई फेरि तपाईँहरूले के किन अहिले हुत्याइदिएको फेरि?
विचार होइन, त्यसो हुताको भन्दा पनि उहाँसँग अलिक छलफल अलिक कम भएको मात्रै हो। हुताको भन्दा पनि हामी हाम्रो एकता हुन्छ। एकता नभए म अहिले एकता भर्सक हामी अब बित्छ त, यस्तो कुरा त बित्छ त, वर्षौँ बित्छ, वर्षौँ बित्छ।
कहिले हुन्छ त यो कार्यकालको तपाईँले वर्षौँ बितिसक्यो। अनि वाम एकता कार्यकाल कति बितिसक्यो? यो के भजाउनको लागि हो, बार्गेनिङको लागि हो?
हामीले चाहिँ यो अहिले कस्तो हुन्छ भने कस्तो हुन्छ भने हामीले जब वाम एकता, पार्टी एकता र वाम एकता गरिनौँ भने हाम्रो नेपालमा रहेको 69% मतदातालाई अन्याय हुन्छ।
स्टन्टबाजी गर्नुहुन्छ तपाईँहरू।
त्यो भएको हुनाले हाम्रो मतदाताहरूलाई न्याय दिनका लागि पनि हामीले वाम एकता गर्नुपर्छ अथवा वाम मोर्चा गर्नुपर्छ।
यो वाम एकताको नाममा स्टन्टबाजी गर्न मिल्छ?
के सम्भव हुन्छ? त्यो सम्भव भएसम्म हामी एकै ठाउँमा भोट आउने अवस्थासम्म हाम्रो पार्टीको अध्यक्ष प्रचण्डको नेतृत्वमा भर्सक होस् भन्ने हाम्रो चाहना छ।
ए,
त्यो अभियान निरन्तर चलिरहेको छ।
त्यसमा किरण वैद्य, सिपी गजुरेल होइन, डाक्टर बाबुराम भट्टराई सबैजना अट्नुहुन्छ?
कहिले टुङ्गिन्छ? हजुर, कहिले? हजुर, अटाउनुपर्छ। तर कहिले भनेर तपाईँले मिति खोज्नुभयो भने मिति अहिले मैले दिन सक्दिनँ, तर अभियान जारी छ।
तर प्रचण्डको कारण चाहिँ वाम एकता बिग्रियो, भत्कियो भत्कियो भनेर नेताहरूले आरोप लगाए के।
होइन, त्यस्तो होइन, त्यस्तो छ कुरा होइन। मैले भनिसकेँ, विप्लवजीहरूसँगको हाम्रो निरन्तर चलि नै रहेको छ। महेन्द्र रायजीहरू त हामी एकै ठाउँमा छौँ भन्दा पनि भइहाल्छ। अनि अर्को कुरा उहाँहरूको अहिले वैद्य दाई क्रान्तिकारी कम्युनिस्ट पार्टी, अहिले उहाँको नाम त्यस्तो छ, उहाँहरूसँग चाहिँ खासै वार्ता घनीभूत रूपमा चलेको छैन भन्ने मेरो बुझाइ हो।
डाक्टर भट्टराईसँग चलेको छैन त्यसो भए।
डाक्टर भट्टराईसँग त पहिला निकै अगाडिसम्म चलेको थियो, अहिले अलिक कम भएको छ, त्यस्तो छैन, अलिकति पातलो भएको छ, अलिकति पातलो भएको छ हाम्रो छलफल।
पानी बराबरको स्थितिमा तपाईँहरू पुग्नुभयो होइन? सम्बन्धमा दरार आइरहेछ भनौँ न।
त्यस्तो त्यो त भइ नै हाल्छ।
थिए है हिजोका मजबुत सम्बन्धहरू, माओवादीका ती बलिया सम्बन्धहरू अहिले जालो लाग्यो, खिँदै गए, मक्किँदै गए।
पार्टीभित्र पनि यस्तो भयो। त्यही त मैले तपाईँलाई मैले तपाईँको यो पपुलर तपाईँको सञ्चार माध्यमबाट मैले तपाईँलाई के भन्नु चाहन्छु भने हामीले गरेको त्यत्रो आमूल परिवर्तन, मुलुकलाई आमूल परिवर्तन गर्ने भनेर जनयुद्धमा होमिएको हामी पार्टीहरू, हाम्रो बुझाइ थियो कस्तो एक खालको बुझाइबाट 10 वर्ष अगाडि बढेको एउटा नेतृत्वले एक खालको बुझाइबाट आएको हामी माओवादीहरू अहिले कसरी विभाजित भयौँ, विडम्बना यहीँ छ त। त्यसैले हिजो हामी माओवादीहरू यस्तो छ, हामी एक ठाउँमा हुँदाखेरि 32-33 लाख चाहिँ 64 सालमा भोट आएको, हामी अहिले कम यो अवस्थामा छौँ त।
तपाईँहरूको विचार बिक्न छोड्यो, माओवादी नेता बिक्न छोडे। हेर्नुहोस् त ओह्रालो यात्रामा।
फेरि हाम्रो बुझाइ त्यहाँ, फेरि हाम्रो बुझाइ त्यति बेला हामी किन विभाजित भयौँ भनिसकेपछि 10 वर्षको एउटा बुझाइ, एउटा नेतृत्वलाई चाहिँ फेरि हामीले चाहिँ खुल्ला परिस्थितिमा आइसकेपछि हाम्रो बुझाइ त्यो अनुसारको हुनुपर्छ भन्ने कोही भयौँ, कोही हामी हाम्रो नेता हामी कार्यकर्ता कोही कस्तो भयौँ, यो एङ्गलबाट अब जानुपर्छ भनेर हाम्रो बुझाइहरूको नमिलेको हुनाले हामी विभाजित भयौँ। तर यो ठिक छैन।
अनि हुन पनि हो नि त, एक छत्र राज प्रचण्डले मात्रै गरिरहने, प्रचण्ड मात्रै अध्यक्ष भइरहने, अरू नेताको पालो आउनु पर्दैन?
अब हाम्रो बुझाइ एक ठाउँमा हाम्रो यस्तो छ, यस्तो छ, यस्तो छ, जसको यस्तो हुन्छ, नेता हुने कुरा त्यस्तो सजिलो होइन, आन्दोलनले निर्धारण गर्ने हो।
किन प्रचण्ड बाहेक अरू नेता बन्न सक्दैनन्?
सडकबाट कसैलाई टिपेर ल्याएर नेता हुने कुरा नेता हुन सक्छ।
अरू नेता हुन सक्दैनन्? माओभित्र प्रचण्ड जस्ता नेताहरू छैनन्?
जसको कम्युनिस्ट पार्टीमा के हुन्छ भने जसको नीति उसको नेतृत्व हुन्छ। त्यो भएको हुनाले अहिले प्रचण्डले अवलम्बन गर्नुभएको नीतिले पार्टी चलिरहेछ, देशै चल्याछ, देश एक ठाउँमा नरहनु, देशै चल्याछ, देशै चल्याछ, देशै चल्याछ भने पार्टी नचल्ने त कुरा छैन।
ए, उहाँले देश चलाउन सक्नु भएन, असफल भनेर कति आइसकेको छ कुरा।
माओवादी पार्टी अहिले देशै माओवादीको जनयुद्धले स्थापित गरेको लाइनमा देशै चलिरहेछ, तर माओवादी कमजोर छ। हामी देश, हाम्रो मुद्दाले चाहिँ देश चल्ने, हामी कमजोर गर्ने हुने, पार्टी कमजोर हुने भनिसकेपछि यो त समीक्षाको विषय त हामीभित्र पनि छ। त्यो भएको हुनाले अहिले हाम्रो समीक्षा, अहिले हाम्रो त्यस्तो छैन, त्यस्तो अहिले यस्तो छ कुरा।
खै नेतृत्वमा अझ विवाद छ, अलमलमा हुनुहुन्छ तपाईँहरू। त्यति मात्र होइन, पूर्व उपराष्ट्रपतिलाई केमा ल्याउने, उपाध्यक्षमा ल्याउने भन्ने चर्चा पनि चलिरहेछ।
अब ल्याउने, अब यस्तो छ, पूर्व राष्ट्रपति हाम्रो पूर्व राष्ट्रपतिज्यू यता हाम्रो पार्टीमा फर्किने कुरा, पूर्व राष्ट्रपति एमालेमा फर्किने कुरा, त्यो कुरा चलिरहेछ।
फेरि उपाध्यक्षमा ल्याउने कुरा चलिरहेछ नि।
उहाँले गर्ने कुरा पद भन्ने कुरा त हामी छलफल गर्छौँ, तर उहाँले जब पार्टीमा अब क्रियाशील भएर फेरि राजनीति गर्छु भन्ने कुरा ठुलो कुरा हो। जस्तै हाम्रो पूर्व राष्ट्रपतिले पनि फेरि उहाँहरूले चाहिँ अब पार्टी सदस्य नवीकरण गरिसक्नुभयो एमालेको, होइन? त्यो भएको हुनाले कुन पदमा राख्ने कुन पदमा त्यो छुट्टै कुरा हो। कम्युनिस्ट पार्टी हो, एकजना महासचिव राखेर हामी अरू थायी समिति पोलिट ब्युरो र केन्द्रीय समिति राखेर पनि जान सकिन्छ।
म फर्किन सक्ने सम्भावना छ त्यसो भए माओवादीमै आउनुहुन्छ।
त्यो फर्किनुहुन्छ, फर्किनु उहाँले माओवादीमै आउनुहुन्छ त। विद्या भण्डारी जस्तै हाम्रो पूर्व राष्ट्रपति चाहिँ एमालेको नवीकरण पार्टी गरिसक्नुभयो भने हाम्रो नन्दकिशोर पुन हाम्रो पूर्व उपराष्ट्रपति पनि हाम्रो पार्टीमा आउने त स्वाभाविकै हो। तर कुन पद भन्ने कुरा त त्यो चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो छ कुरा, यस्तो यस्तो हुन्छ कुरा।
नेताहरूलाई कहाँ कसरी व्यवस्थापन हम्मे हम्मे पर्दैन, पार्टीलाई गाह्रो हुँदैन, मुस्किल हुँदैन,
त्यस्तो यदि हुन्छ भने हामीले कम्युनिस्ट पार्टीमा के हुन्छ भने यस्तो छ, छैन किचलो कहीँ छैन, किचलो छैन, केही किचलो छैन, केही छैन, केही छैन।
किचलो छ भन्छ नि माओवादीभित्र। ए पदका विषयमा किचलो छैन, नेताहरूलाई व्यवस्थापन गर्ने विषयमा किचलो छैन।
यदि हामीले हाम्रो केन्द्रीय कमिटीको बैठक अब चाँडै हुँदैछ, हाम्रो के हुन्छ भने कम्युनिस्ट पार्टीमा के हुन्छ भने एकजना महासचिव राखेर त्यो सबै कुरा त्योभन्दा तल चाहिँ थायी समिति अनि पोलिट ब्युरो केन्द्रीय समिति राखेर पनि गर्न सकिन्छ। त्यो भएको हुनाले एक भनेको को अहिलेको परिस्थितिमा कमरेड प्रचण्ड, त्यो भएको हुनाले हामीले केही समस्या छैन क्या।
होइन, तपाईँहरूको आँखाले कमरेड प्रचण्ड बाहेक कोही देख्नुहुन्न?
तपाईँले अहिले उहाँकै नीतिले देश त चलाएको छ भने पार्टी त चलाएको छ, जसको नीति उसको नेतृत्व। अझ हाम्रो नीतिले देश चलाएको छ भने हाम्रो नीतिले
अनि जनताले चलाएको छैनन् भने तपाईँ एउटा पार्टीको नेताले चलाए भन्नुभयो होइन, जनताले चलाएको छैन तपाईँ स्वीकार्नुहुन्छ?
यस्तो छ कुरा। जस्तै अब यस्तो छ कुरा, यस्तो छ समकालीन नेता त
मैले प्रचण्डको मात्र भनिनँ, अहिलेका समकालीन नेताहरूले देश चलाउन सकेनन्, सबै असफल भए, अब अर्को विकल्प खोज्नुपर्छ भन्यो भने जाने कि नजाने?
समकालीन नेता त यसो छ नि, समकालीन नेता त बादल दाई अब कतातिर हो, अब विचारमै अब त्यता गएर एमाले हुनुभयो, यस्तो छ कुरा,
होइन, मैले शेरबहादुर देउवा पनि भने, केपी शर्मा ओली पनि भने, सबै भने कि अहिले जुन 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 पदमा हुनुहुन्छ नि,
यस्तो छ कुरा। शेरबहादुर देउबा हाम्रो पनि यस्तो छ कुरा। अब त्यहाँसम्म मैले कमेन्ट गर्न चाहन्न यो तपाईँको टेलिभिजनबाट, तर उहाँहरू के कारणले अब त्यहाँ विस्थापित हुँदै हुनुहुन्छ, अझ नराख्ने के कारणले चाहिँ प्रचण्ड चाहिँ फेरि पनि हामीले लिडरसिप स्वीकार्दैछौँ, नेतृत्व स्वीकार्दैछौँ भन्ने कुरा यो सार्वजनिकबाट मैले भन्न चाहन्न। तर
होइन, तपाईँहरू पटक पटक प्रचण्ड नै चाहिन्छ पार्टीको लागि पनि देशको लागि पनि भन्नुहुन्छ होइन।
पनि हामी चाहिन्छ, किनभने सर्वस्वीकार्य भनेको उहाँ हो।
अब जनतामा फेरि उहाँ लगायत धेरै इरिटेसन भइसक्यो के।
यस्तो यस्तो भन्छ, सुन्नु भएको छैन रहेछ, तपाईँले सुन्नु भएको छैन रहेछ। प्रचण्ड जस्तो नेता चाहिँ वास्तव भने अरू पार्टीमा छैन, नेपालमै छैन भन्ने पनि छ नि त, छ। त्यो भएको हुनाले उहाँमा
अनि देशको लागि के गर्नुभयो त उहाँले?
देशको लागि गर्नुभयो त।
होइन, परिवार पाल्ने, नेता कार्यकर्ता पाल्ने मात्रै हो।
अहिले तपाईँ र म यहाँ सुन्नुहोस् न, अहिले तपाईँ र म जुन ठाउँमा छौँ, जुन कुराको बहस गरिरहेका छौँ, यो प्रचण्डले गर्दा भएको हो नि त।
अब यो हिजोको कुरा भयो के, आजको होइन, यो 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 अब यो बार्गेनिङ हो क्या, यो बार्गेनले चल्दैन क्या मुलुक।
हिजो भनेको त हिजो यो घर बन्नलाई यो पाँच तलाको, यो 5 तलाको सायद लाग्छ, यो यसको जग यस्तो होला, यस्तो छ कुरा।
हेर्नुहोस् त, जेलका कुरा, हिजोका यस्ताका कुराले अब देश चल्छ? जनयुद्ध कुरा देश चल्छ? देशमा समृद्धि आउँछ? आउँदैन नि। हिजो तपाईँले गर्नुभयो त्यो उपलब्धिलाई हामीले मान्यौँ, तर आजको स्थिति हेर्नुहोस् त,
जनयुद्धले ल्यायो नि त, यस्तो छ कुरा। प्रेस स्वतन्त्रता, विभिन्न आदिवासी आयोग, दलित आयोग, यी विभिन्न परिवर्तन र अवसर र उपलब्धिहरू त सबै माओवादीको जनयुद्धले भएको हो अहिले। तर हामीले जनयुद्ध गऱ्यौँ, सबैले अवसर पाए। हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले पनि अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो पनि त हाम्रो पार्टीले गर्दा, हामीले गर्दा हो नि त, हाम्रो जनयुद्धले गर्दा हो नि त, जनयुद्धले गर्दा हो नि त, जनयुद्धले गर्दा हो नि त।
उहाँले पनि धेरै अवसर पाउनु भएको छ नि। माओवादीले पनि पटक पटक अवसर पायो नि, तेस्रो पार्टी बन्दा पनि उसले प्रधानमन्त्री हुने अवसर पायो।
अहिले वास्तवमा भन्ने हो भने जसरी नीति माओवादीको नीतिले देश चलाएछ भने नेतृत्व पनि माओवादीको हुनुपर्थ्यो।
होइन, नेतालाई बचाउने अभियानमा तपाईँहरू कहिले लाग्नुहुन्छ भने त देश बनाउने अभियानमा लाग्नुहोस् के।
अहिले प्रधानमन्त्री वास्तवमा भन्ने हो भने प्रधानमन्त्री यस्तो छ, नेतालाई बचाउने नेता यस्तो छ कुरा
होइन, हाम्रो विनम्र आग्रह के छ भने सबै दलका नेता कार्यकर्तालाई आफ्नो पार्टीका अध्यक्षज्यू नेतृत्वलाई बचाउन नलाग्नुहोस् के, देश बनाउन लाग्नुहोस्।
होइन, यस्तो छ कुरा, यस्तो छ कुरा, यस्तो छ कुरा।
त्यो अभियानमा लाग्नु भने देश पनि बन्छ, हामी सबैको भलो हुन्छ।
नीति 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 र नेतृत्व, नीति र नेतृत्व एक अर्काका परिपूरक हो। नीति जसको उसले नेतृत्व गर्नुपर्छ। यदि हामीले चाहिँ ल्याएको नीतिमा देश चल्दैछ भने नेतृत्व पनि हामीले गर्नुपर्थ्यो। तर हाम्रो नीतिले देश चलिबस्ने, हाम्रो पार्टी चाहिँ कमजोर हुँदै जाने। अघि पनि मैले तपाईँलाई भने यो कुरा चाहिँ हामीले समीक्षा गर्नुपर्छ।
होइन, देशमा देखिएको बडो एउटा क्यान्सर जस्तो रोग चाहिँ के देखियो भने सबै पार्टीमा नेतृत्वको भयङ्कर प्रशंसा गर्ने, होइन, आँखा चिम्ले अन्धभक्त हुने, नेतृत्वलाई यतिसम्म बिगार्ने नि।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
नेतृत्वले चाहिँ आफ्नो दायित्व के हो, आफ्नो भूमिका के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो एजेन्डा के हो, आफ्नो विचार के हो, सिद्धान्त के हो, तपाईँले भुले के?
यस्तो छ कुरा, यस्तो छ कुरा, यस्तो छ कुरा, यस्तो छ कुरा। सही ठाउँमा यस्तो गर्नुपर्छ। जसले यस्तो छ कुरा, जसले यस्तो छ कुरा,
हामी नेता बचाउनको लागि होइन, नेतालाई जोगाउनको लागि हामीले राजनीति गरे कि देश बनाउनको लागि राजनीति गरे?
यस्तो छ कुरा, यस्तो छ कुरा, जसले यस्तो छ कुरा, जसले आफ्नो अगाडि गल्ती गरेको कुरालाई मैले गल्ती गरेँ भने तपाईँले मलाई चाहिँ तपाईँले यो काम गल्ती गर्नुभयो भने मेरो तपाईँ चाहिँ मित्र भयो।
तर मैले गल्ती गरेको छु, तर तपाईँले चाहिँ आ वा वा राम्रो गर्नु भएको छ भन्यो भने त्यो त शत्रु हुन्छ। तर अहिले जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले गल्ती गर्दै जानुभएको छ, उहाँको कार्यकर्ता सबै त मैले भन्दै भन्दिनँ, सीमित कार्यकर्ताले जसरी चाहिँ उहाँलाई उडाइराख्नु भएको छ, जसरी उहाँलाई चाहिँ बोकिराख्नु भएको छ, उहाँलाई घाटा छ।
अहिलेको राजनीति त त्यसरी हिँडेको छौ नि, होइन? चल्या त्यसरी छ नि त।
किनभने उहाँको लागि ठिक छैन नि त। किनभने शत्रुले मात्रै के अरे गल्ती गर्दा पनि ठिक गरिस् भन्ने हो नि त, मित्रले हो र शुभचिन्तकलाई हो भने त बेठिक गरेको ठाउँमा त बेठिक भयो यो कारणले भन्छ नि त। त्यो भएको हुनाले अहिलेको अवस्था यस्तो छ।
होइन, भन्न सकेन।
हाम्रो चाहिँ कस्तो छ भने सबभन्दा यस्तो छ कुरा, यस्तो छ कुरा,
तपाईँहरूले नेतालाई खबरदारी गर्ने, करेक्सन गराउने, होइन, हाम्रो नेतृत्व यहाँ चुक्यो, यहाँ कमजोरी भयो, नेतृत्व यो लाइनमा हिँड्नु पर्थ्यो, यो बाटोमा हिँड्नु पर्थ्यो भनेर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीमा त्यो भन्नुहुन्छ?
यस्तो छ कुरा, यस्तो छ कुरा। त्यो हाम्रो त पार्टीमा हुन्छ, हाम्रो पार्टीमा चाहिँ छलफल हुन्छ, हाम्रो आलोचना यस्तो छ।
अध्यक्षज्यूलाई तपाईँहरूले पढाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
यस्तो कुरा बैठकको विधिमा के हुन्छ भने आलोचना र आत्मालोचना भन्ने हुन्छ। त्यो चाहिँ बैठकको अन्तिममा गर्ने हुन्छ। त्यो चाहिँ आलोचना आफ्नो लिडरसिपको नेतृत्वको यो बेठिक छ, यो सुधार्नुपर्छ भनेर आलोचना हामी गर्छौँ। मैले गल्ती गरेको छु भने आत्मालोचना गर्छु, मैले यो चाहिँ गल्ती कमजोरी गरेको छु, म चाहिँ आत्मालोचित हुन्छु यो समितिमा अथवा नेतृत्वमा अथवा समितिमा भनेर चाहिँ आलोचना आत्मालोचनाको विधि हुन्छ। हाम्रो आलोचना आत्मालोचनाको विधि छ। त्यो भएको हुनाले हामीले जहाँ तहीँ गरेर हाम्रो आफ्नो अध्यक्षलाई नेतृत्वलाई यो कमजोरी भयो यस्तो गरेर हिँड्ने भन्दा हाम्रो कमिटीमा बसेर हामी सच्याउँछौँ नि त, भन्छौँ नि त, हामी भनिराखेको छौँ र त अहिले यो अवस्थामा छ त, नत्र भने त यस्तो हुने नै थिएन।
तर पटक पटक अवसर पाएको माओवादीले त केही देखाउन सकेन, केही गर्न सकेन।
यस्तो पटक पटक अवसर त यस्तो छ, मैले
अनि अब फेरि तपाईँहरू अवसर चाहियो भन्नुहुन्छ, अवसर पाएपछि के फेरि त्यसलाई भुलिदिनुहुन्छ?
भन्दैछु यस्तो छ, मैले भन्दैछु पटक पटक भनेपछि जब नेतृत्व चाहिँ मुख्य भन्दैछु, नेतृत्व मुख्य हो। जब आफ्नो नेतृत्वमा सरकार बन्यो उसले चाहिँ कार्यान्वयन गर्न सक्छ हरेक कुराको, तर अरू नेतृत्व प्रधानमन्त्री भएर आफ्नो पार्टीबाट सरकारमा सहभागी हुनु त त्यसको त बेठिक छ, त्यो त बेठिक छ।
होइन, त्यो आजको हालतमा होला, हिजोको हालतमा तपाईँहरू पनि सरकारमा हुन्थ्यो, हिजो किन नगरे? हिजो सरकारमा सत्तामा हुँदा, कुर्सीमा हुँदा माओवादी केही नगर्ने, कारबाही नगर्ने, अनि आज सत्ता बाहिर आइसके, कुर्सी छोडिसकेपछि चाहिँ अनि कारबाहीको कुरा उठाउने होइन नि त।
यस्तो छ, यस्तो हामी त्यस्तो छैन, त्यस्तो कारवाही यस्तो छ, हामीले सुरु नै गरेको कारवाहीको कुरा उठाउने होइन, कारवाही गर्नलाई सुरु नै गरिसकेका थियौँ।
हस्
त भएको हुनाले हामीले जे गर्छौँ प्रतिपक्षले रचनात्मक हामी सुझाव दिने हो, गल्ती गर्दाखेरि खबरदारी गर्ने हो।
हस्
अहिले हाम्रो आम नागरिकलाई हामीले सूचित गर्ने हो सूचनाको, यति मात्रै गरिरहेका छौँ, अन्यथा केही छैन।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
ल धन्यवाद, मलाई बोलाएर मेरो पार्टीको, हाम्रो पार्टीको चाहिँ विषयवस्तु प्रतिपक्षले गर्ने भूमिकाहरूको बारेमा विषय राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद, तपाईँको टेलिभिजनको टिम सबैलाई धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्थ्यो दुर्गा राई, उहाँसँग विशेष गरी समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।